सबैलाई नमस्कार साथी, जय मसीह। आज म तपाईहरुको बीचमा विशेष गरी दाऊदको जीवनबाट केही कुराहरू उत्साह दिनको लागि म आइपुगेको छु। दाऊदको जीवनको एउटा घटनाबाट म तपाईहरुलाई उत्साह दिन चाहन्छु। अनि हामी देख्दछौँ संसारमा आज मानिसहरू शरीरको रोगभन्दा पनि बढी आत्माको रोगले मृत्युमा परिराखेका छन्, मरिरहेका छन्। मानिसहरू चिन्ताबाट, फिक्रीबाट, मानसिक समस्याबाट ग्रसित छन्। अनि मानिसहरूलाई त्यही समस्याले गर्दाखेरि अहिले हामी देख्दछौँ यो दिनहरूमा चाहिँ उच्च रक्तचापको समस्या बढिराखेको छ। चिन्ता, फिक्री, तनावमा मानिसहरूले जीवन बिताइराखेका छन्। अनि यो सबै अवस्थाहरूमा मानिसहरूले सहारा खोजिराखेका छन्। कुन कुराले उनीहरूमा शान्ति दिन्छ, कुन कुराले उनीहरूमा फेरि त्यो जीवन दिन्छ, उनीहरूले त्यो खोजिराखेका छन् तर पाइरहेका छैनन्। किनकि धन पैसाबाट जो हामीले सुख प्राप्त गर्छौँ त्यो अस्थायी हुन्छ, त्यो केवल क्षणिक मात्र हुन्छ। मानिसहरूबाट प्राप्त हुने सुख केवल क्षणिक हुन्छ, त्यो अस्थायी मात्र हुन्छ। यो कुराहरूले मानिसहरूलाई कहिल्यै पनि दीर्घकालीन शान्ति र सुख दिन सक्दैन। धन, पैसा, मौज मस्तीले मानिसहरूलाई लामो सुख दिन सक्दैन। मानिसहरू चिन्ताबाट बच्नको लागि, फिक्रीबाट बच्नको लागि, तनावबाट बच्नको लागि जाँड रक्सी सेवन गर्दछन्, लागु औषध सेवन गर्दछन्, धुम्रपान मद्यपान सेवन गर्दछन्। तर त्यसले उनीहरूको चिन्तालाई केवल क्षणभरको लागि मात्रै दूर गर्दछ। जब उनीहरू नशाबाट बाहिर निस्कन्छन्, उनीहरूको अवस्था परिवर्तन भएको हुँदैन। उनीहरूले आफूले आफूलाई फेरि त्यही अवस्थामा नै, त्यही फिक्रीमा, त्यही चिन्तामा, त्यही तनावमा नै पाउने गर्दछन्। अनि आज जो दाऊदको जीवनबाट केही कुराहरू म तपाईलाई स्पष्ट पार्न जाँदैछु, यो कुराले तपाई र मलाई ठूलो उत्साह दिँदछ। कसरी हामी निराशाको अवस्थामा, आशाविहीन भएको अवस्थामा, चिन्ता र फिक्रीले दबिएको अवस्थामा हामी कसरी आफूले आफूलाई बल दिन सक्छौँ, हामी कसरी परमेश्वरबाट बल प्राप्त गर्न सक्छौँ, हामी कसरी मजबुत बन्न सक्छौँ, हामी दुर्बल भएको अवस्थामा कसरी बलियो हुने, हामी त्यो दुर्बलताबाट कसरी निस्किने भन्ने विषयमा दाऊदको एउटा उत्तम नमुना मैले देखेँ। अनि आज यही खण्डबाट, दाऊदको जीवनको यही हिस्साबाट तपाईहरुको बीचमा म यो कुरा चाहिँ बाँड्न चाहन्छु। पहिलो शमूएल 30 अध्यायमा यो घटना उल्लेख गरिएको छ। यो घटनालाई छोटकरीमा तपाईहरुलाई बताउँदाखेरि चाहिँ यहाँनिर दाऊद युद्धको लागि गएका हुन्छन्। उनी आफ्ना केही सिपाहीहरू लिएर, केही सेनाहरू लिएर युद्धको लागि गएका हुन्छन्। अनि पलिस्तीहरूसँग मिलेर उनी अर्को जातिसँग लडाई गर्न लागिराखेका हुन्छन्। तर त्यो लडाई गर्ने मौका उनले प्राप्त गर्दैनन्। उनी त्यो लडाईबाट चाहिँ निराश भएर पलिस्तीहरूले उनलाई त्यहाँबाट फिर्ता गरिदिन्छन् र त्यसपछि दाऊद चाहिँ निराश भएर आफ्ना सेनाहरू सहित उनी चाहिँ आफ्नो ठाउँमा आइराखेका हुन्छन्। अनि त्यो समयमा जब 3 दिनको यात्रा गरेर उनीहरू फर्किन्छन्, थकित अवस्थामा हुन्छन्, आफ्नो सहरको नजिक पुग्दाखेरि उनले देख्छन् त्यहाँ आगो लागिराखेको छ। उनका टहराहरू, उनको घरहरूमा चाहिँ आगो लागेको छ, धुवाका मुस्लाहरू उठिराखेका छन्, आगोका ज्वालाहरू बलिराखेका छन्, आगोका ज्वालाहरू त्यहाँनिर छन्। अनि यो सबै देखेर चाहिँ उनीहरूले अनुमान लगाइसके कि त्यहाँनिर कुनै सेना आएर, अर्को कुनै जातिको सिपाही आएर, सेनाको दल आएर उनीहरूलाई आक्रमण गरेको छ र उनीहरूका सम्पत्तिहरू लुटेका छन्, उनको परिवारहरू चाहिँ लुटेर उनीहरू गएका छन्। नजिक पुगे, त्यहाँनिर अवस्था एकदमै परिवर्तन भइसकेको, उनीहरूका घरहरू बाँकी थिएनन्, उनीहरूका परिवारहरू त्यहाँ थिएनन्, उनीहरूका बाल बच्चा, श्रीमती, बुढापाका आफन्तहरू सबैलाई एउटा जातिले आक्रमण गरेर लिइसकेको थियो। बाइबलमा उक्त जातिलाई अमालेकीहरू भनेर भनेको हामी पाउँदछौँ। अमालेकीहरूले उनीहरूलाई आक्रमण गरेर दाऊद र उनको सेनाको पुरै परिवार, उनीहरूका सबै धनमालहरू लुटेर गइसकेका थिए। प्राचीन समयमा जब कोही जाति युद्धको लागि आउँथ्यो, दुईवटा कुराहरू सबैभन्दा महत्त्वपूर्ण हुन्थे। पहिलो नम्बरमा चाहिँ विजय प्राप्त गर्नु अति नै महत्त्वपूर्ण मानिन्थ्यो भने त्यसपछि चाहिँ धन सम्पत्ति लुटेर लैजानु, बहुमूल्य धन सम्पत्तिहरू लुटेर लैजानु, मानिसहरूलाई दास बनाएर लैजानु, कैद बनाएर लैजानु चाहिँ अति नै महत्त्वपूर्ण मानिन्थ्यो। यहाँनिर चाहिँ दाऊद र उनको सेना युद्ध पनि गर्न पाएन, उनीहरूले लुटका मालहरू पनि ल्याउन सकेनन्, मानिसहरूलाई कैद पनि गर्न सकेनन्। उनीहरू पूर्णत एउटा नकारात्मक अवस्थामा अर्थात् चिन्ता, फिक्री र तनावको शिकार भइराखेका छन् भने अर्को जाति जो अमालेकी हो, उनीहरूले दाऊद र उनको सेनाको पुरै परिवारलाई, धनमाललाई लुटेर उनीहरू चाहिँ गएका छन्। सो त्यो अवस्थामा यहाँनिर एउटा जातिले विजय प्राप्त गरेको छ, दाऊद र उनको सेनाले चाहिँ निराशाको शिकार भए। अब हामी विचार गरौँ, दाऊद चाहिँ त्यो सबै कुराको नेतृत्व गर्ने नेता थिए, उनी चाहिँ अगुवा थिए। जब दाऊद र उनका सेनाहरूले यो अवस्था देखे, उनीहरूले आफ्नो गुनासो दाऊदसँग पोखे, दाऊदसँग रिसाए, दाऊदलाई ढुङ्गाले हान्ने जस्तो गरे भनेर बाइबलमा भनिएको छ। अब तपाईँ विचार गर्नुहोस्, त्यो अवस्थामा तपाईँ भएको भए के गर्नुहुन्थ्यो? तपाईँको परिवार पनि लुटिएको छ, तपाईँका धन सम्पत्ति पनि लुटिएका छन्, तपाईँसँग केही पनि छैन, तपाईँको आफ्ना बाल बच्चा पनि लुटिएर अर्को जातिले लिएको छ, अनि तपाईँले युद्ध गर्न पाउनु भएन, तपाईँ हारेर फर्किनु भएको छ, तपाईँको बाँकी रहेको धन सम्पत्ति सबै लुटिएको छ, अनि साथसाथमा तपाईँको वरपर भएका मानिसहरूले तपाईँलाई उत्साह दिनुको साटो उनीहरूले तपाईँलाई ढुङ्गाले हान्ने तयारी गर्दैछन्, तपाईँलाई मार्ने तयारी गर्दैछन्, तपाईँको विरुद्ध आक्रामक रूपमा प्रस्तुत भएका छन्। अनि हामी के गर्थ्यौँ यो अवस्थामा? पक्कै पनि हामी तनावमा हुने थियौँ, हामी निराशाको शिकार त्यो अवस्थामा बन्ने थियौँ। अनि दाऊद पनि त्यही अवस्थामा फर्किए। दाऊदलाई पनि हामी निराशामा भएको हामी देख्दछौँ, दाऊदले पनि तनावको अवस्था भोगेको हामी देख्दछौँ। तर हामी देख्दछौँ दाऊद चाहिँ त्यो निराशाबाट, त्यो तनावबाट, त्यो फिक्रीबाट उनी निस्किएर आएका छन्। पहिलो शमूएल 30 अध्यायको 6 पदमा यसो लेखिएको छ, दाऊद कसरी त्यो सबै नकारात्मक परिस्थितिबाट, त्यो विषम परिस्थितिबाट, त्यो तनावबाट, त्यो फिक्रीबाट, त्यो चिन्ताबाट कसरी दाऊद निस्किआए भन्ने विषयमा यहाँनिर लेखिएको छ। पहिलो शमूएल 30 अध्यायको 6 मा हामी यसो लेखेको देख्दछौँ, आफ्ना छोराछोरीहरू लगिएका हुनाले मानिसहरूले दुःख मानेर दाऊदलाई ढुङ्गाले हान्ने धम्की दिन लागे। दाऊद अन्यलमा परे, तब दाऊदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। यहाँनिर लेखिएको छ, मानिसहरूले उनलाई ढुङ्गाले हान्ने तयारी गरे, दाऊद अन्यलमा परे। अन्तिममा अति नै महत्त्वपूर्ण कुरा यहाँनिर भनेको छ, तपाईँ हामी चिन्ताबाट, फिक्रीबाट, तनावबाट, विषम परिस्थितिबाट निस्कन चाहन्छौँ, हामीले शान्ति प्राप्त गर्न चाहन्छौँ भने यो खण्डको अन्तिममा भनेको वाक्यांश अति नै महत्त्वपूर्ण छ। यहाँनिर लेखिएको छ, तब दाऊदले परमप्रभु आफ्ना परमेश्वरबाट बल पाए। चिन्ता र फिक्रीको अवस्थामा तपाईँ र मैले परमप्रभुबाट चाहिँ बल प्राप्त गर्नु आवश्यक छ। जबसम्म हामी यो शरीरमा छौँ, जबसम्म हामी यो संसारमा छौँ, तपाईँ र मैले मानिसहरूको विरोधको पनि सामना गर्नुपर्नेछ, तपाईँ र मैले चिन्ताको सामना गर्नुपर्नेछ, तपाईँ र मैले अभावको सामना गर्नुपर्नेछ, तपाईँ र मैले समस्याहरूको सामना गर्नुपर्नेछ, तपाईँ र मैले अभावको पनि सामना गर्नुपर्नेछ। हामी जीवनका यी सबै कठिनाइहरूबाट भएर जानुपर्नेछ। अनि मानिसहरू चाहिँ आज यो सबै कुराहरूबाट निस्कने बाटो नपाएर आत्महत्यालाई सबैभन्दा सजिलो विकल्पको रूपमा देख्ने गर्दछ। अनि यसै कारणले नै आजको समयमा आत्महत्याको दर एकदमै बढिराखेको छ। मानिसहरूले आशा देखेका छैनन्, मानिसहरूले बाटो पाइरहेका छैनन्, मानिसहरूले विकल्प भेटाएका छैनन्, मानिसहरूले जताततै हेर्दैछन्, समस्याका पहाडहरू मात्रै पाइराखेका छन्, चुनौतीका पहाडहरू छन्, मानिसहरू तनावको बोझमुनि दबिएका छन्। यसको विकल्प एउटै छ, तपाईँ र मैले परमप्रभुबाट बल प्राप्त गर्नुपर्दछ। जब हामीले परमेश्वरबाट बल प्राप्त गर्छौँ, हामीले सबै प्रकारका चुनौतीहरूमाथि विजय प्राप्त गर्न सक्छौँ। अनि यहाँनिर हामी देख्दछौँ, दाऊदले परमप्रभुबाट बल प्राप्त गरे। उनी निराशामा बसेका थिए, थकित भएर बसेका थिए, चिन्तामा बसेका थिए, तनावमा बसेका थिए। तुरन्तै उनले परमप्रभुबाट बल प्राप्त गरे। उनी साहसिक मानिस चाहिँ खडा भए, आफ्नो सेनालाई उनले मनाए, तयार गरे। त्यसपछि उनी चाहिँ फेरि त्यो जातिलाई पछ्याउँदै गए अनि उनले त्यो जातिसँग, अमालेकीसँग युद्ध गरे र आफ्ना सबै धन सम्पत्तिहरू फेरि फिर्ता ल्याए। आफ्ना सबै परिवारहरूलाई उनले सकुशल तिनीहरूका हातबाट फिर्ता ल्याएको कुरा चाहिँ हामी देख्दछौँ। उनले आफूले गुमाएका कुराहरूलाई फेरि पुनर्स्थापना गरे। उनले आफूले गुमाएका कुराहरूलाई पुनर्स्थापना गर्न सफल भए। अनि यसको एउटै मात्रै कारण छ, किनकि उनले परम प्रभुबाट बल प्राप्त गरेका थिए। हुन सक्छ तपाईँले पनि तपाईँको जीवनमा धेरै कुराहरू गुमाउनु भएको छ। तपाईँले तपाईँको जीवनमा तपाईँको अनुहारको हाँसो गुमाउनु भएको छ, तपाईँको आत्माको खुसी गुमाउनु भएको छ, अभावमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, तनावले तपाईँलाई दबाएको छ, तपाईँ स्ट्रेसमा हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ। तपाईँले चिन्ता नगर्नुहोस्, एउटै कुरा गर्नुहोस्, तपाईँ दाऊद झैँ परम प्रभुबाट बल प्राप्त गर्नुहोस्। यशायाह 40 अध्यायको 29 देखि 31 पदमा यसै विषयमा महत्त्वपूर्ण कुरा भविष्यवक्ता यशायाहले भनेको हामी देख्दछौँ। यहाँनिर यशायाह लेख्दछन्, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। यानि भनेको छ, तर परम प्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। अनि जब तपाईँको जीवनमा चिन्ता हुन्छ, तपाईँको जीवनमा समस्या हुन्छ, जब तपाईँको जीवनमा तनाव हुन्छ, जब तपाईँले बाटो देख्नुहुन्न, तपाईँले परम प्रभुमाथि आशा गर्नुपर्छ, परमेश्वरमाथि आशा गर्नुपर्छ अनि उहाँले तपाईँलाई बल दिनुहुनेछ। जसरी दाऊदले परम प्रभुबाट बल पाए, त्यसपछि उनले आफूले गुमाएका सबै कुराहरू पुनर्स्थापना गरे, उनले लडाई गरे, जिते र आफ्नो धन सम्पत्ति र आफ्नो परिवारलाई फिर्ता ल्याएको कुरा हामी देख्दछौँ। अनि आजको समयमा, आजको यो दिनका सबै मानिसहरूले, आजको युगका सबै मानिसहरूले जान्नुपर्ने कुरा चाहिँ यो हो, धन सम्पत्तिले क्षणिक सुख दिन्छ, मानिसहरूले क्षणिक सुख दिन्छन्, संसारका सबै भौतिक कुराहरूले क्षणिक सुख दिन्छ, तर जसले परम प्रभुमाथि आशा गर्दछन् उनीहरूको बल चाहिँ फेरि नयाँ हुन्छ, उनीहरूले फेरि नयाँ शक्ति प्राप्त गर्दछन्, उनीहरूले सबै प्रकारका तनाव, चिन्ता र अभावमाथि विजय प्राप्त गर्दछन्। म आशा गर्दछु आजको वचनबाट तपाईँले आशिष पाउनु भएको छ। अनि यस्तै प्रकारका भिडियोहरू हेर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, छेउमा भएको बेल आइकनलाई दबाइदिनुहोस्। यसो भयो भने हामीले अपलोड गर्ने प्रत्येक भिडियोको नोटिफिकेसन तपाईँ कहाँ पुग्नेछ। यो वचनलाई मानिसहरूको बीचमा फैलाउनको लागि भिडियोलाई सेयर गर्न विशेष अनुरोध गर्दछु। तपाईँको राय, तपाईँको विचार कमेन्टमा तपाईँले व्यक्त गर्न सक्नुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्, नयाँ बल सामर्थ्य दिनुभएको होस्। धन्यवाद भिडियो हेर्नुभएका लागि। परमेश्वरले तपाईँलाई सबैलाई आशिष दिनुभएको होस्। अन्तिममा फेरि एकपटक सबैलाई नमस्कार, साथै जय मसीह।